नमस्कार सम्पूर्णलाई स्वागत छ एपेक्स मिडियामा। म रोमिल लामा। हजुर, हाम्रो आजको र हिजोको र भोलि पनि हुनेछ यो तातो तातो शीर्षक यानि कि कोरोना भाइरस कोभिड-19। हाम्रो चीन छिमेकी, हाम्रो नेपाल देश छिमेकी चीनबाट आएको यो कोरोना भाइरस आज विश्वभरि नै महामारीको रूपमा फैलिरहेको छ। भारतमा फैलिएको यो भाइरस, चीनमा फैलिएको यो भाइरस नेपालमा अहिलेसम्म एउटा पनि केस आएको छैन भन्दाखेरि एकदमै हातले सूर्यलाई मैले छेके भने जस्तो उखान भनेको जस्तै सुनिन्छ। हजुर, कोरोना भाइरस नेपालमा कोरोना भाइरस आएको छैन भनेर सरकारले र अस्पतालमा पुष्टि गरेको छन् भन्ने हामीले खबरहरू, न्युजहरू धेरै सुनेका छन्। तर नेपालका जनताहरू भन्छन् कि कोरोना भाइरस नेपालमा भित्रिसक्यो तर खुलासा भएको छैन। डर त्रासको कारणले सरकारले यसलाई खुलासा गरेको छैन भनेर जनताहरूले आफूलाई आफ्नो भ्यू त्यहाँनिर दिइरहेका छन्। र कोरोना भाइरस जसले आज महामारीको रूप लिइरहेको छ र सम्पूर्ण जनताहरू, नेपालको जनताहरू सम्पूर्ण डराइरहेका छन्, त्रासमा बाँचिरहेका छन्, मर्छन् कि बाँच्छन् भन्ने घडीमा आफूलाई राखिरहेका छन्। त्यसैले आज हामीले हाम्रो यो एपेक्स मिडियामा केही जनताहरूसँग गरिएको कुराकानीको क्लिपहरू ल्याउनेछौँ, जहाँ जनताहरू कोरोना भाइरसमा कतिका चिन्तन छन्, कतिका उहाँहरू चाहिँ फोकस छन्, कतिका उहाँहरूले त्यो कोरोना भाइरसलाई विचार पुर्याइराख्नु भएको छ, कतिका सतर्क हुनुभएको छ भन्ने कुनै हामी क्लिपहरू तपाईँहरूको सामु पेश गर्न चाहन्छौँ। र सरकारको दोष देखाएको छ यहाँनिर, सरकारको मात्र दोष छैन, यहाँ हामी जस्तो जनताहरूको पनि दोष छ। सरकारले 25 जना भन्दा धेरै हुलमुल नगर्ने भन्दा भन्दै पनि हामी जनताहरू फल्नाको छोराको बे, फल्नाको छोराको भोज भन्दै अहिले पनि हुलमुलमा गइरहेका छौँ र कोरोनालाई हावामा उडाइरहेका छौँ। म नेपाली हो नि, मलाई कोरोना लाग्दैन भन्ने कुराहरू फेसबुकको स्ट्याटसमा हामीहरू देख्न सक्छौँ। अब पनि हामी कोरोनालाई यसरी नै हावामा उडाउने हो भने जबसम्म हाम्रो छिमेकीलाई यो भाइरस लाग्दैन, हाम्रो आफन्तलाई यो भाइरस लाग्दैन, तबसम्म हामी त्रासमा होइन हाँसुमा कोरोना भाइरसलाई उठाउँछौँ। त्यसैले कोरोना भाइरसमा सबैजना सचेत रहौँ। मृत्युसँग त कोही पनि बाँच्न सक्दैन, तर सचेत रहन सक्छ। यसै तत्कालै सरिएको छ, विद्यार्थीहरूमा मानसिक दबाव बढिरहेको छ। यस बेलामा विद्यार्थीहरू एकदमै सतर्क हुने, किनभने सबैभन्दा पहिलो कुरा हो हाम्रो स्वास्थ्य। इक्जामभन्दा पनि पहिलो कुरा हाम्रो स्वास्थ्य हो। त्यसैले स्वास्थ्यलाई फोकस गर्ने, एकदमै आफ्नो मानसिक दबावलाई कम गर्ने र अनलाइन स्टडी गर्न कोसिस गर्नुहोला। अनि अर्को रहेको छ कोरोना भाइरसबाट बच्नका लागि हामीहरूले निरन्तर मास्कको प्रयोग गर्ने, स्यानिटाइजर, हजुर ह्यान्ड स्यानिटाइजरको प्रयोग गर्ने र साथैमा बाहिर हुलमुलमा नजाने, अति आवश्यक काम पर्यो भने मात्र जाने। र आजको क्लिप मैले अघि नै भनिसकेको छ, हामी आजको क्लिपमा हाम्रो जनताहरूको आवाज तपाईँहरूलाई सुनाउनेछौँ। उहाँले के भन्नुहुन्छ, आफ्नो व्यापार व्यवसायमा कस्तो खालको घाटा या नाफा भइरहेको छ, कोरोनाले गर्दाखेरिको पहिलो सिचुएसन र अहिलेको सिचुएसन कस्तो रहेको छ, केही क्लिपहरू देखाउन चाहन्छु। हजुर धन्यवाद। कृपया यो भिडियोलाई सम्पूर्ण माझ पुर्याउनका लागि यो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला।
पहिलाको भन्दा पनि पर्यटकहरू आउने धेरै नै कम भइरहेछ। अनि त्यो पहिलाको भन्दा अलि घटेको जस्तो लाग्छ पर्यटकहरू।
धेरै नै घाटा भइरहेछ यो कोरोनाले गर्दाखेरि। कोरोनाभन्दा पहिला पहिला चाहिँ धेरै चाहिँ अब ट्याक्सीको चाहिँ ऊ छ, हल्का चाहिँ कमाइ छ। कोरोना लागेदेखि एकदम घाटा भइरहेछ। अब चाहिँ देशले चाहिँ देशमा चाहिँ सरकारले पनि सरकारी निकायहरूले पनि चाहिँ हेर्नुपर्ने हो यो स्वास्थ्यको विषयमा। महामारी रोग फैलिरहेछ, अब नेपालमा पनि हुन्छ कि भनेर डर त धेरैलाई नै डर भइरहेछ। त्यही भएको कारणले चाहिँ काठमाडौँको चाहिँ जनताहरू गाउँ गाउँमा आफ्नो आफ्नो घर गाउँघर फर्किरहेछ अहिले। आफ्नो सेफको लागि हो चाहिँ सरकारले बोले पनि नबोले पनि चाहिँ आफ्नो सेफको लागि आफ्नो युज गर्नुपर्छ। हामीले त सेनिटाइजर पनि युज गरिरहेको छु, म आफै गाडीमा पनि राखिरहेको छु, पेसेन्जरहरूलाई पनि लगाइरहेको छु। र त्यसको लागि म चाहिँ यहाँ छु, म देखाउँछु तपाईँहरूलाई। गाडीमा खाली हुँदैन हाम्रो।
समस्या त भइहाल्छ नि, अब सबैजना गाउँ गाउँ हिँडिसके, बच्चा बच्चीहरूको बिदा भयो, यासी दिन अनि पाएनन्। अब हाम्रो पसलमा नि कोही मान्छे आधीभन्दा आधी घटिसके, उही खानेकुरा बनायो राख्यो, त्यही हेऱ्यो बस्यो, खाने मान्छे छैनन्।